Presented by Smart Wealth Pro, Stock Market Simplified. Supported by Sign Resuga Development Bank, Sign for your Shining Life. Hindustan Himalaya Resort, where nature meets luxury. Travel partner, BeatMyTrip.ai, your trip, your terms. Brewed by Caffeine, we love espressoism.
सरकारले वैशाख 28मा सार्वजनिक गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा नेपाल भ्रमण वर्ष 2085 मनाउने घोषणा गरेको छ। त्यसको लागि पर्यटकको बसाई र खर्च दुवै बढाउन पूर्व तयारी समेत गर्ने उल्लेख गरेको छ। भ्रमण वर्षलाई सफल बनाउन सरकारले कस्ता कार्यक्रम ल्याउनुपर्छ? विगतका भ्रमण वर्षबाट सरकारले के सिक्न सक्छ? पर्यटनबाटै समृद्ध हासिल गर्ने सरकारको नीति कस्तो हुनुपर्छ? यी लगायतका विषयमा कुरा गर्न आज हामीले नेपाली पैसा बजेटका कुरामा सिजन 2 को अतिथिका रूपमा होटल सङ्घ नेपालका अध्यक्ष विनायक शाहलाई आमन्त्रित गरेका छौँ। शाह विगत 1.5 दशकदेखि नेपालको होटल तथा पर्यटन क्षेत्रमा सक्रिय हुनुहुन्छ। शाह एयरपोर्ट होटलका प्रबन्ध निर्देशक समेत हुन्। शाहले नेपालको पर्यटनमा लामो समयदेखि योगदान पुर्याइरहनु भएको छ। जर्मनी र चीनमा रहेको नेपाल प्रमोसन सेन्टरका इन्टरनेसनल डाइरेक्टर समेत रहेका शाहले वर्ल्ड टुरिज्म एक्सपोमा नेपालको तर्फबाट राष्ट्रिय संयोजकको भूमिका समेत निभाइसक्नु भएको छ। त्यस्तै युरोपियन इकोनोमिक्स चेम्बर नेपालका निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
सर, अब नीति तथा कार्यक्रम आइसकेको छ। नीति तथा कार्यक्रममा पर्यटन क्षेत्रका धेरै कुराहरू समेटिएका छन्। त्यसमध्येको भिजिट नेपाल 2085 मनाउने भनेर भन्नुभएको छ र यो त्योभन्दा पहिला चाहिँ त्यसको पूर्व तयारीको रूपमा बसाइ कसरी लम्ब्याउने र खर्च कसरी बढाउने त्यो विषयमा पनि काम गरिनेछ भन्ने कुरा चाहिँ उल्लेख गरेको छ। सरले यो भिजिट नेपाल 2085लाई यो सरकारको तयारीलाई कसरी हेर्नु भएको छ?
अब पर्यटन क्षेत्रमा हामी उत्साहित छौँ होइन। अब यङ नयाँ पुस्ताको सरकार केही गरौँ भनेर फेरि एकदम शक्तिशाली झन्डै दुई तिहाईको सरकार, अब फेरि सुरुदेखि नै उहाँहरूको बाचापत्र घोषणापत्र जुन छ नि चुनाव अगाडिको त्यो बेलादेखि नै, त्यसपछिका अनि अब 100वटा शासकीय स्वरूपका कुराहरू आए, बेला बेलामा जुन कुराहरू आइरहेको सरकारको तर्फबाट र अहिले नीति कार्यक्रममा आयो, सबैमा चाहिँ टुरिज्मलाई चाहिँ प्राथमिकता दिएर नै यसको एउटा सशक्त एउटा आर्थिक अब यसलाई अगाडि बढाउन सक्ने, अर्थतन्त्र उकास्ने, जनस्तर बढाउने भन्ने जुन म्यान्डेट थियो हाम्रो जेनजी आन्दोलनको, आर्थिक समृद्धि बढाउने, त्यसमा उहाँहरू अगाडि बढेको राम्रो एकदम सकारात्मक हो। र अब हाम्रो नेपाली परिवेशमा चाहिँ एउटा लक्ष्य लिएर हामी अगाडि बढ्दाखेरि हामी धेरै केसमा सफल भएको छौँ। जस्तो जनरल कुरा गर्दाखेरि अब सबैले आफ्नो आफ्नो काम त गरे होला नि, तर त्यसको क्वान्टिफाई कसरी गर्ने, कति कति फाइदा भयो, कति बेफाइदा भयो, कति सफलता भन्ने कुराहरू अब मापन गर्न पहिला पहिला जुन गाह्रो हुन्थ्यो, यसपालि 2085लाई अब भिजिट नेपाल इयर भनेर घोषणा भएको छ भनेको टार्गेट पनि आउँछ त्यसमा त, योजना पनि आउँछ, कार्यक्रम पनि आउँछ। हो, त्यो गर्दाखेरि सबै स्टेक होल्डरहरू सम्बद्ध सबै क्षेत्रले चाहिँ आफ्नो आफ्नो क्षेत्रबाट आफ्नो आफ्नो काम गर्न सक्ने एउटा परिवेश बनाएको छ। त्यो मानेमा चाहिँ यो अब अरू कुराहरू पनि छ, तपाईँले भनिहाल्नुभयो, अब पर्यटन सङ्ख्या बढाउने, उहाँहरू आएर यहाँ नेपालमा गर्ने खर्चको अमाउन्ट बढाउने र अब उहाँहरू बस्ने बसाइ अवधि बढाउने भन्ने कुराहरू मूलभूत कुरै त्यही हो नि अहिले त। हो, त्यसमा चाहिँ अब केही आउँछ भन्ने नै नीति कार्यक्रमले सम्बोधन गर्यो। अब हाम्रो बजेटमा पनि यो अनुरूपको अब बजेट एलोकेसन हुने, यसमा कार्यक्रमहरू आउने भन्ने कुराहरू हामी आशावादी छौँ।
सर, अब हामीले भिजिट नेपाल 1998देखि नै मनाउँदै आइराखेका छौँ। बिचमा 2020को त अब कोभिडले गर्दा असर गर्यो। विगतमा चाहिँ हामीले के कारणले गर्दा त्यो पूर्ण रूपमा चाहिँ हाम्रो लक्ष्य अनुसारको पर्यटक भित्राउन सकेका थिएनौँ त्यो भिजिट नेपालको बेला? यो पटक चाहिँ के गर्नुपर्छ सर त्यसमा चाहिँ?
यसपालि पनि समस्या त्यही नै हो वास्तवमा, त्यो समस्या हामीले औँला पनि छौँ अहिले। अरू के छ भन्दाखेरि पर्यटन क्षेत्र भनेको त मल्टी सेक्टरल कुरा हो नि त। अब पर्यटक आयो भने त्यसले किसानलाई पनि छुन्छ, त्यसले ट्याक्सी ड्राइभरलाई पनि छुन्छ, अब ब्याङ्कलाई पनि छोला, इन्सुरेन्स कम्पनीलाई पनि छोला, सबैले छुन्छ नि त्यसले त, खालि पर्यटन व्यवसाय होटललाई मात्रै होइन। अब त्यो सबै क्षेत्रलाई एक ठाउँमा गोलबद्ध गर्ने, एक ठाउँमा ल्याउने भन्ने कुराहरू हामी कहाँ अझ पनि संयोजनको प्रब्लम छ। किनभने अब गृह मन्त्रालय होला, वन मन्त्रालय होला, अर्थ मन्त्रालय होला, कानुन मन्त्रालय, सबैले आफ्नो आफ्नो काम त गर्नु पर्यो। सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय निकाय, हामी निजी क्षेत्र सबैले तोकिएको काम त गर्नु पऱ्यो नि त। त्यो चाहिँ भनेको अनुपातमा भएको हामीले पाएको छैनौँ। पहिला पनि 1998को जुन भिजिट नेपाल भयो, 2011को टुरिज्म इयर भयो, मैले यहाँले भनिहाल्नुभयो 2020मा त अब कोभिडले गर्नै दिएन। अब त्यो बेला पनि अब पर्यटन क्षेत्र आफ्नो त अगाडि बढ्यो, तर जति सहयोग पाउनुपर्ने हो भने स्टेक होल्डरबाट त्यति सहयोग पाइएको अवस्था होइन। त्यसले गर्दाखेरि यसपालि पनि त्यो चुनौती हो। यसपालि चाहिँ अब त्यही अनुरूपको हामीले एउटा योजनाबद्ध किसिमले नै मैले भन्छु नि, जस्तो अब हामी कोभिडको अवस्थाबाट आजको अवस्था आउँदाखेरि हामीले करिब करिब रिकभरी गरेका छौँ।
हजुर,
अब हामीले तथ्याङ्क हेऱ्यौँ, अब पर्यटन आगमनको कुरा गर्ने हो भने 2019मा 11,96,000 पर्यटक बाई एयर आउनु भएको छ। 2025मा आएर त्यो सङ्ख्या 11,47,000को हाराहारीमा पुगेको छ, भनेको अलमोस्ट 96% रिकभरी भएको छ। अब त्यो अवस्था आउँदाखेरि हामी निजी क्षेत्रले त आफ्नो आफ्नो क्षेत्र आफ्नो आफ्नो काम गऱ्यौँ, सरकारी संयोजनकारी भूमिका के हो त? सरकारको यसमा संयोजन के हो त? केन्द्र सरकारले के गर्यो, प्रदेश सरकारले के गर्यो, स्थानीय निकायले के गर्यो भन्ने प्रश्नवाचक आज पनि छ नि। किनभने हामीसँग मास्टर प्लानै छैन। पर्यटन क्षेत्रको त गुरु योजना के हो त, हामी कहाँ जान्छौँ, के गर्दैछौँ भन्ने कुरा त प्रष्ट रूपमा आउनु पर्थ्यो, त्यो आजको दिनमा पनि देखिँदैन हो। अब यो एक्ज्याक्टली हो।
गुरु योजना त दीर्घकालीन रूपलाई हेरेर ल्याउनु पर्ने।
त्यस कारणले अब हामीले अब सरकारसँग हाम्रो बसुट भएको छ, हामीले धेरै कुराहरू भनेका छौँ, आफ्नो अनुभव सेयर गरेका छौँ, हामीले अब लेखेर पनि धेरै दिएका छौँ। अब हामी त के भन्छौँ भने अब सरकारको जुन 5 वर्षको लागि जुन एउटा ठुलो विशाल एउटा जनमत लिएर अगाडि आएको छ, 5 वर्षमा हाम्रो लक्ष्य के हो त? जस्तो यसपालिको नीति कार्यक्रमले बजेटले एउटा सर्टेन कुरा गर्ला, एक वर्षको कुरा गर्ला।
जस्तै उहाँले अर्थतन्त्रको अरू सेक्टरहरूलाई अथवा अर्थतन्त्रलाई 100 अर्ब डलरको पुर्याउनको लागि हामीले चाहिँ आधार वर्ष बनाउँछु भन्ने कुरो गरेको छ भने टुरिज्म सेक्टरको लागि पनि हामीले यति पर्यटन ल्याउँछौँ र त्यसको लागि चाहिँ यो आधार वर्ष यसरी बन्छ भन्ने चाहिँ ल्याउनु पर्ने हो।
एक्ज्याक्टली हो, एक्ज्याक्टली मैले त्यही भन्न त्यसमा हेरेँ। त्यस कारणले अब 5 वर्षमा त हाम्रो लक्ष्य के हो त? हाम्रो गन्तव्य आज सुरु गर्दाखेरि 5 वर्ष हामीले के हासिल गर्छौँ भन्ने कुरा प्रष्ट आउनु पर्यो। भनेको त्यो अब बहुवर्षीय योजनाहरू पनि कति होला भनेको हामी के भन्छौँ भने 5 वर्षमा, किनभने हामी भारत र चिनको बिचमा छौँ, 5 वर्षमा हामी 50 लाख पर्यटक भित्राउने लक्ष्य लिएर हामी जानु पर्यो। त्यो सुरुवात चाहिँ अब 2085को जुन भिजिट नेपाल इयर जुन घोषणा भएको छ त्यसले एउटा गृह कार्य त्यसले पक्कै पनि गर्छ, त्यसलाई नै निरन्तरता दिएर 5 वर्षमा 50 लाख पर्यटन भित्राउने भनेर हामी अगाडि बढ्यौँ भने हामीले धेरै ठुलो फड्को मार्न सक्छौँ। जुन पर्यटनले आर्थिक समृद्धि दिन्छ देशलाई, त्यो हामीले हासिल गर्नुपर्छ। आज त्यसको केही प्रतिशत मात्रै हामीसँग छ। अब आजको दिनमा हेर्नुहोस् न, हामी बाई एयर काठमाडौँ एयरपोर्टमा आएको बाई एयर पर्यटकहरू मात्रै हो नि, जुन मैले तथ्याङ्क भने 11,47,000 2025को, त्यो बाई एयर काठमाडौँ एयरपोर्टमा आएको मात्रै तथ्याङ्क हो। हामीसँग त पोखरा एयरपोर्ट छ अन्तर्राष्ट्रिय, हामीसँग भैरव अन्तर्राष्ट्रिय एयरपोर्ट छ, र हामीसँग अब भारत र चिन जोड्ने हाम्रो सडक सञ्जाल पनि त स्तर उन्नति भइरहेछ त। हामी सबैतिर हामी अगाडि बढाएर कनेक्टिभिटी बढाउने हो भने त त्यो 50 लाख पर्यटक 5 वर्षमा ल्याउन गाह्रो छैन। आजको दिनमा हेर्नुहोस्, काठमाडौँ एयरपोर्टमा आउने पर्यटकहरू चाहिँ गणना हुन्छन्। अब आज हाम्रो झापादेखि अब हाम्रो बाँकेसम्म भन्नुहोस् न, ठुला ठुला 5 तारे होटलहरू खुलिसकेका छन्। त्यहाँ आउने पर्यटकहरू भनेको भारतबाटै हुन्। त्यहाँ त्यो होटलहरूमा कसिनो छ, त्यहाँ चाहिँ माइस टुरिज्म गर्न आउनुहुन्छ, त्यहाँ चाहिँ डेस्टिनेसन वेडिङ गर्न आउनुहुन्छ भने त्यो सङ्ख्या त गणनै हुँदैन। देशमा आउने पर्यटकहरू जसले ठुलो मात्रामा खर्च गरिरहनु भएको छ, हाई स्पेन्डिङ पर्यटक हो उहाँहरू, ती पर्यटक भारतबाट आएको मान्छेहरूको काउन्टिङै नभएपछि त अब सहजै हामी अनुमान गरौँ न, अनुमानको कुरा हो, आज तथ्याङ्क त छैन।
तर उहाँहरूको काउन्टिङै छैन।
भनेको 12 लाख बाई एयर काठमाडौँमा आएको छन् भने त्यही बराबरको सङ्ख्या त पक्कै छ। भनेको हामीसँग 20-22 लाख 25 लाख पर्यटक त वर्षको छ त अहिले
तमाम इन्डियन प्लेटका गाडीहरू त तमाम देखिन्छन्।
आइरहेछन्। अब त्यो गणनै हुँदैन भनेपछि यसलाई हामी अझ व्यवस्थित गर्ने हो भने त 5 वर्षमा 50 लाख पर्यटक ल्याउनलाई गाह्रो कुरा होइन। त्यसमा हामी निजी क्षेत्र होटलको कुरा गर्नुहुन्छ भने अब आजको दिनमा हामी 35-40 लाख पर्यटकलाई सेवा दिन सक्ने क्षमता हामीसँग छ र 5 वर्षमा त्यो अनुरूप हामी अगाडि बढ्दाखेरि 50 लाख पर्यटकलाई स्तरीय सेवा दिनलाई, उहाँहरूले खोजेको सेवा दिनलाई हामी सक्षम छौँ। त्यो बारेमा सरकारलाई ढुक्क भएर अगाडि बढ्नुहोस् भनेर हामीले भनि पनि सकेका छौँ।
सर, यो जस्तै भिजिट नेपाल घोषणा हुन्छ, तर घोषणा गरे एक किसिमको प्रचार प्रसार त हुन्छ, तर जुन किसिमले सानसानो कुराले पर्यटकहरूलाई छुन्छ नि, यो चाहिँ हाम्रो चाहिँ यो वर्ष चाहिँ हाम्रो भ्रमण वर्ष हो, यो वर्ष तपाईँलाई घुम्न आएपछि यो किसिमको सहुलियत छ है, सरकारको तर्फबाट यो सहुलियत छ, निजी क्षेत्रको तर्फबाट यस्तो सहुलियत छ भनेर त्यो प्याकेज चाहिँ दिन नसके हामीले।
त्यो प्याकेजहरू छ। यसपालिको जुन कुराहरू आछन् नीति कार्यक्रम पनि त्यो कुराहरू परेको छ, सुशासनका कुरा छ होइन।
अब त्यसलाई हामीले अब इलेक्ट्रोनिक, अब त्यसलाई अब ई गेटका कुराहरू, अब त्यसलाई समेट्ने कुराहरू छ त्यहाँ।
ई गेटिङको कुरा गर्नुभएको छ उहाँले।
आशा छ यो त अब अगाडि अब त्यो तालुकवाला मन्त्रालय, तालुकवाला विभागहरू, हामी निजी क्षेत्रले पनि गर्ने कुराहरू भने हामीसँग त्यसमा गृह कार्य गरेका छौँ। जस्तो अब उदाहरणको लागि अब तपाईँ यहाँले भर्खर भन्नुभयो भने अब इन्डियामा अहिले एकदम प्रचण्ड गर्म छ, त्यहाँ अब त्यहाँ स्कुल कलेज होलिडे छ, आफ्नो गाडी लिएर नेपाल घुम्न आएका धेरै छन् भारतीयहरू। उहाँहरू नेपाल प्रवेश गर्दाखेरि जुन त्यो नाकामा झन्झट छ, आफ्नो गाडी इन्डियन गाडीलाई भित्र ल्याउनलाई त्यहाँ अब दर्ता गर्नलाई झन्झट छ नि त, त्यो कुरा पनि सहजीकरण त गर्न सकिन्छ नि। हामी एउटा स्टिकर टाँसिदिने, एउटा अहिलेको जमानामा स्टिकर टाँसिदिइसकेपछि नेपालभरि उसले यहाँ बसाइ अवधिमा उसको फेरि ठाउँ ठाउँमा चेकिङ नहोस्, स्टिकर त जम्मै कुरा त्यहाँ आइसकेको हुन्छ, चिप्स राखेको हुन्छ। यस्ता साना साना कुराहरूले धेरै माने राख्छ। यी कुराहरू हामीले सबै मनोज्ञ रूपमा हाम्रो सरकारलाई सम्बन्धित ठाउँमा हामीले पुर्याइसकेका छौँ। आशा छ यो कुराको सुनवाई हुन्छ।
सर, विगतमा यसरी भ्रमण वर्ष घोषणा गर्दाखेरि अलि हतारमा गरियो कि क्या हो, किन भन्दा समय कम छ, पर्याप्त यसको तयारी गर्न सकिएन भन्ने किसिमको पनि हुन्थ्यो। यो पटक 2 वर्षको समय छ हामीसँग, ठ्याक्कै 2 वर्षको समय छ। यो 2 वर्षको समयमा अब यसको सचिवालय बनाउनु पर्ला, के के गरेर काम गर्नुपर्छ र यसलाई चाहिँ छिटो छरितो होइन 285 आइहुँदा फेरि तयारी पुगेन है भन्ने स्थिति नबनाउनको लागि सरकारले अहिलेदेखि कस्तो तयारी थाल्नुपर्छ?
त्यो त माइन्डसेट हो, हेर्नुहोस् होइन। अब एउटा रिसेन्ट एक्जाम्पल यहाँलाई भनिहालौँ, हाम्रो एसइईको जुन एक्जामिनेसन भयो 29 दिनमा रिजल्ट त आयो त। यही देशमा 6 महिना 8 महिना लाग्ने त्यो एक्सर्साइज 29 दिनमा सकियो त, माइन्डसेट त रहेछ नि। भनेको के भन्दाखेरि अब सरकारले अब केही कुरा गरौँ भनेर अगाडि बढेको छ, अनि नीति कार्यक्रममा आएको कुराहरूलाई इम्प्लिमेन्ट गर्नलाई, एक्जिक्युसन गर्नलाई त चाहिने त ब्युरोक्रेसी हो नि त। हो, ब्युरोक्रेसीको माइन्डसेट चाहिँ अगाडि बढ्नै पर्छ। किनभने त्यो आज पनि के देखिन्छ भने पञ्चायतकालीन कुराहरू अझ पनि देखिन्छ। कति नीति नियम कानुन, अब पर्यटन ऐनकै कुरा गर्नुहोस् न, पञ्चायतकालीनै छ अझ पनि, अब नयाँ आएको छैन भनेको त्यो काम गर्ने तौर तरिकामा चाहिँ चुस्त दुरुस्त हुनैपर्छ। होइन भने जतिसुकै अब राजनीतिक स्तरबाट जतिसुकै नयाँ कार्यक्रम आए पनि इम्प्लिमेन्ट गर्नु त अब ब्युरोक्रेसीले गर्ने हो नि त। ब्युरोक्रेसीमा अलिकति ढिला सुस्ती भयो भने त फेरि पहिलाको जस्तै फरक हुँदैन, त्यसमा चाहिँ ध्यान पुग्नै पर्छ भन्ने हाम्रो जिकिर हो।
सर, अब अहिले धेरै ठाउँमा हेर्दाखेरि होटलहरू खास त्यति आफ्नो क्षमताअनुसार सञ्चालन भएको, किन भन्दा उहाँहरूले चाहिँ 2020लाई घोषणा भयो, हामी त उत्साहित भयौँ, के अरे संविधान पनि आएको थियो, सबै चिज थियो, हामी उत्साहित भएर हामीले लगानी गऱ्यौँ। तर कोभिडले गर्दा 2020 हुनु पाएन। त्यसपछि पनि सरकारको पर्याप्त पहल नगर्दाखेरि अहिले चाहिँ केही होटलहरू चाहिँ अलि अप्ठ्यारो स्थितिमै छन्। अब अहिलेको यो कुराले फेरि उत्साहित भएर फेरि लगानी थपेर फेरि यसले पनि गर्न नसकेपछि निजी क्षेत्रको लगानी कति जोखिममा पर्छ, यसको व्यवस्थापन सरकारले कसरी गरिदिन सक्छ?
होइन, त्यो एकदम अहम कुरा हो होइन। अब कति आवश्यकता हो, लगानी कति गर्ने, के गर्ने, कसरी गर्ने, अब कुन क्षेत्रमा गर्ने, अब सबै काठमाडौँमा, सबै पोखरामा, चितवनमा मात्रै थुपारेर पनि भएन नि। सातै प्रदेशमा जुन हाम्रो सम्भाव्यता कुराहरू छ, टुरिस्ट डेस्टिनेसन 100भन्दा बढी छ। हाम्रो प्रधानमन्त्रीले पश्चिममा गएर हामी कहाँ बडी मालिका छ, हामी कहाँ स्वर्गद्वारी छ, हामी कहाँ राराताल छ, स्विजरल्यान्ड किन चाहियो भन्नुभयो होइन भने त्यो मैले सम्झिरहेको छु क्या त्यो हो, त्यो कुरा त छ त हामीलाई। त्यसको जुन पोटेन्सियल छ, पोटेन्सियललाई त हामीले त्यसलाई त कार्यरूपमा ल्याउनु पऱ्यो नि त। यी कुराहरू अगाडि बढ्नलाई एउटा मूर्त रूपमा कार्यक्रम चाहिन्छ र अब राम्रो मान्छेले काम गराउनु पऱ्यो। हाम्रो मान्छेको जमाना गयो अब, हो त्यो नै आधार, त्यो अगाडिलाई सम्झेर अगाडि बढ्दाखेरि मलाई लाग्छ धेरै कुराहरू हासिल गर्न सक्छ। अब हामी पनि अभ्यस्त भइसकेका छौँ, निजी क्षेत्रले पनि पहिला जे जस्तो भयो अनुभव त हामीसँग छ नि, हामी पनि चुप लगाएर बस्दैनौँ। अब ल यहाँ पुगेन, यो गर्नु पऱ्यो, त्यो गर्नु पऱ्यो, अनुगमनका कुराहरू पनि होला, त्यतिर हामी हेर्छौँ यसपालिदेखि।
अहिले त हाम्रो पर्यटक ट्रायङ्गलमा घुमिरह भनौँ, काठमाडौँ, पोखरा, चितवन, यो ट्रायङ्गलमा घुमिरहेछ।
लुम्बिनी र केही हिमाली क्षेत्रहरू
हजुर, यो अब पूर्वदेखि प्रधानमन्त्रीले भने जस्तै बडी मालिकासम्म पुर्याउनको लागि कस्ता पूर्वाधार चाहिन्छन्? अब
होइन, बेसिक कुराहरू त्यहाँ पुग्नु पनि एक्सेस भनेको बाटोघाटोको कुरा होला, बिजुली पानीको कुरा होला र त्यहाँ अलिकति परिवेश वातावरण नीति नियमका कुराहरू होला। त्यो भइदियो भने त हामी गरिहाल्छौँ नि लगानी त। निजी क्षेत्रले हामी कहाँ जाने के गर्ने भने त हामी सधैँ हेरिरहेको हुन्छौँ नि त। सम्भावना जहाँ छ त्यहाँ त गइहाल्छौँ नि। लगानी भनेको पानी जस्तै हो नि, जहाँ अब त्यो ठाउँ छ त्यहाँ त पानी बगिहाल्छ नि, त्यसरी जानुपर्छ। सरकारले चाहिँ जुन हाम्रो मनोबल छ नि, आज उच्च मनोबल छैन हाम्रो निजी क्षेत्रको मनोबल चाहिँ नीति कार्यक्रमहरू जसरी आछ नि त्यो कार्यान्वयन पक्षमा सबल हुँदै गयो भने त अब हाम्रो मनोबल पनि हुन्छ। मनोबलबाट त हो नि, चाह्यो भने मान्छेहरू चन्द्रमा पुगिरहेछ नि त। अब त्यो त इच्छा शक्ति त हो नि, इच्छा शक्ति बढाउनलाई सरकारी नीति कार्यक्रम काम गर्ने तौर तरिकाले धेरै कुरा मानेर राख्छ, त्यसमा हामी अगाडि बढ्नुपर्छ।
आजको दिनमा नेपालको पर्यटन क्षेत्रको सबैभन्दा मुख्य चुनौती चाहिँ के हो सर? यो हाम्रो ब्रान्डिङ हो कि अथवा हाम्रो कनेक्टिभिटी हो कि अथवा केही अरू चिज कारण हो, के हो अहिलेको दिन आजको दिनमा सबभन्दा
चुनौती? सबभन्दा ठुलो कुरा त नेपाललाई माया गर्ने संसारभरि संस्था भनौँ अथवा टुरिस्ट अर्गनाइजेसनहरू भनौँ, व्यक्तिगत भनौँ, नेपाललाई माया गर्ने प्रशस्त छन्। हामीले नै हेर्छौँ अहिले जुन मध्यपूर्वमा समस्या भयो, कति फ्लाइट त क्यान्सलेसन भयो। अब हामीलाई लागेको थियो अब यो धेरै कुराहरू यसले एफेक्ट गर्छ भनेको हामीले सोचे अनुसारको त्यस्तो हुन पाएन, किन मान्छेहरूको फ्लाइट त क्यान्सल भयो, दुबईबाट आउने दोहाबाट आउने फ्लाइटहरू क्यान्सल हुँदा हुँदै पनि मान्छेहरू रिरुटिङ गरेर इन्डियाबाट, चाइनाबाट, थाइल्यान्डबाट त मान्छे त आयो नि। अब सिजन पनि थियो। अब त्यस कारणले नेपाललाई माया गर्ने मान्छेहरू छन् अझ पनि हो, त्यसलाई अझ व्यवस्थित गर्ने, त्यसलाई अझ ब्रान्डिङ गर्ने कुरा त छँदैछ, राष्ट्रिय अन्तर्राष्ट्रिय प्रबन्धनका कुराहरू होला। सबभन्दा अहिले हामीले नेपालले हामीलाई गाह्रो भएको चाहिँ कनेक्टिभिटी हो।
हजुर,
हामी भारत र चिनको बिचमा छौँ, जहाँबाट करोडौँ भारतीयहरू, करोडौँ चाइनिजहरू आफ्नो देशभन्दा बाहिर घुम्न निस्कनुहुन्छ। नेपालमा उहाँहरूले खोजेको हामीले सबै सेवा सुविधा दिन सक्छौँ। हामी उहाँहरूले खोजेको अब नेचर, कल्चर, एडभेन्चर जुन उहाँहरूमा विशेष लगाव छ त्यो सबै नेपालमा छ। अब ल्याइदिनु त पऱ्यो ल। हामीले अब 40 लाख पर्यटकलाई सेवा दिन सक्ने होटेलहरू हामीसँग छ। अब त पर्यटक त आउनु पऱ्यो नि त, ल्याइदिनु पऱ्यो भने भारत र चिन जोड्ने फ्लाइट्सहरू, रोड कनेक्टिभिटीहरू बढ्नु पऱ्यो। अब यसपालि त अब पोलिटिकल्ली पनि जियो पोलिटिकल कुरा पनि आउँछ, हाम्रो पोखरा र भैरवाको एयरपोर्ट गर्ने भन्ने कुराहरू आएको छ, धेरै कुराहरू आएको छ नि त यसपालि त।
नीतिगत पहल गर्ने भनेर।
त्यसले गर्दाखेरि अब काम गर्ने संस्थाहरू Nepal tourism board, Nepal airlines, अब हाम्रो सिभिल एभिएसन अथोरिटी, उहाँहरूको काम गर्ने तौर तरिका पनि सुधार पक्कै हुनैपर्छ। होइन भने त हामीले अब नारामा मात्रै सीमित भन्छ, अब यो गर्ने भन्यो तर भइरहेको हुँदैन। यी जम्मै कुराहरू अब त्यो मान्छेलाई, अब सरकारलाई, अब हामीले पनि बारम्बार भनेको कुरा छ, कहाँ कमी कमजोरी कहाँ छ, सुधारका कहाँ कहाँ सम्भावना छ त्यो थाहा छ, त्यसमा कसिएर अगाडि जानुपर्छ, निर्मम भएर अगाडि बढ्ने भन्ने जुन सरकारको छ एउटा उद्घोष, निर्मम भएर त्यसमा हामी लाग्नुपर्छ।
सर, अब यो नेपालको पर्यटन क्षेत्रमा जे जति निजी क्षेत्रको भूमिका छ त्यो अनुरूप सरकारको भूमिका त अहिलेसम्म देखेको छैन। यहाँहरूले त अब विभिन्न देशका स्टेक होल्डरसँग, त्यहाँका व्यवसायीहरूसँग संवाद भइरहन्छ। हाम्रो जस्तै अर्थतन्त्र भएका, कनेक्टिभिटी भएका अथवा हाम्रो जस्तै देशहरूले कसरी हामीभन्दा बढी पर्यटक ल्याइराखेका छन् र हामीले चाहिँ कसरी हाम्रोमा चाहिँ थोरै पर्यटक किन भन्ने हिसाबले यहाँले चाहिँ सरकारलाई त्यो किसिमको जानकारी अथवा कसरी दिइराख्नु भएको छ?
अब यहाँले
उहाँहरूले यो गर्दा चाहिँ उहाँहरूको पर्यटन हाम्रोभन्दा यति बढी छ है, हाम्रो चाहिँ यो हुँदाखेरि हामी चाहिँ कममा छौँ भन्ने चाहिँ त्यो के छ?
हो अब यहाँले भनिहाल्नुभयो, अब हाम्रो हाराहारीबाट सुरु गरेको पर्यटन विकासमा कति कुरा साउथ इस्ट एसियामै त्यहाँ 1.5 लाख पर्यटक आउँदाखेरि धेरै उपलब्धि भयो भन्ने भन्थ्यो उहाँहरू। आज उहाँ 30 लाखभन्दा बढी पर्यटक त्यो ठाउँमा पुगिरहेछ। मैले कुरा गर्दैछु लाओस कम्बोडियाको। हामी कहाँ हामी 10 लाख 12 लाखभन्दा बढी बढाउन सकिरहेको छैनौँ भनेको त्यो काम गर्ने तौर तरिका, एकले अर्कालाई विश्वास गर्ने। जस्तो अब निजी क्षेत्रलाई चाहिँ अब काम गर्दाखेरि के हो कसो हो त्यो अब म्याग्निफाइङ ग्लासले नजिकबाट हेर्ने के, अब शङ्का उपशङ्काका कुराहरू धेरै हुन्छ, छुट अब काम गर्नु दिनु पऱ्यो नि। अब सबै 100% सबैजना दुधले नुहा त हुँदैन, केही केही समस्या हुन्छ होला, रोक्नु पऱ्यो नि त। अब एउटा सानो समस्या आउने बित्तिकै ढ्याकढुक्कै त्यो ढोकै बन्द गर्ने चलन छ नि हामी यहाँ त। सबै निजी क्षेत्रले नै अब यस्तो गर्यो भन्ने त हुँदैन। त्यस कारणले त्यो अलिक
अथवा अहिले सरकार नयाँ किसिमले अगाडि बढेको त्यो भूत प्रभावित हो, अब आगामी दिनमा नगर है भन्ने किसिमले त्यो सचेत पनि गराउन सक्थ्यो होला।
होइन गर्नु पऱ्यो। अब काम गर्ने जुन स्पिड छ सरकारको अहिले जुन देखिया छ त्यसमा त देखाउनु पऱ्यो, गर्नु पऱ्यो। अब त्यसैले हामीले अगाडि बढ्दाखेरि हामी त त्यसको साथ सहयोग, हामी 24 घन्टा यसमा लागिरहेको मान्छेहरू, हाम्रो पनि अनुभव, हाम्रो पनि अब ज्ञाता, त्यो विशेषज्ञ, हामीले एक्सपर्टिज हुन्छ हामीसँग पनि होइन, हामी लगानी गर्न सक्छौँ। हाम्रा पनि क्षमताहरूलाई उपयोग गरेर सरकारले एउटा मनोबल बढाउने किसिमले अगाडि आउनु पर्यो।
अब अहिले ठ्याक्कै कामै गर्ने समयमा टुरिज्म बोर्ड पनि खाली नेतृत्वविहीन जस्तो देखिएको छ। यसको परिपूर्ति चाहिँ कसरी गर्न सकिन्छ त? यो के अरे यो ग्याप नदेखियोस् भन्ने चाहिँ यसको चाहिँ परिपूर्ति कसरी हुन्छ?
अब डे टु डे काम त भइ नै रहेछ। अब यसलाई अब यो आर्थिक वर्षको अन्त्यमा जुन अब बजेट, छुट्टा बजेट पनि खर्च गर्न नसक्ने अवस्था देखिया छ, यसलाई चाहिँ अब त्यहाँ संयन्त्र त छ त, त्यहाँ अब सचिवजीले त्यसको बोर्डको नेतृत्व गर्नुहुन्छ होइन, त्यसलाई अब कामको बाँडफाँड गराएर काम चाहिँ प्रभावकारी ढङ्गबाट त्यो भएको बजेटहरू किनभने हरेक वर्ष हामीले बजेट खर्च गर्न सक्दैनौँ, एक तिहाई पनि खर्च भइरहेको अवस्था हुँदैन। यसपालि पनि त्यो हुने सम्भावना छ। त्यस कारणले यसमा अब पहिले नै अब समस्या त छ, समस्या हामी यसरी समाधान गर्छौँ भनेर अगाडि बढ्दाखेरि त त्यो अझ पनि गर्न सकिन्छ, त्यो त बिग्रिएको कुरा केही छैन। त्यो त अब हाम्रो माइन्डसेट त हो नि, हामीले कसरी गर्छौँ भन्ने हाम्रो माइन्डसेट हो।
तपाईँहरूले केही सहयोग सल्लाह दिनुभयो होला नि, त्यो टुरिज्म बोर्ड जस्तो उसलाई चाहिँ नेतृत्व राख्नुहुन्न,
होइन, त्यहाँ त अब एउटा हाम्रो एउटा रिपोर्टै हामीले यो काशीराज दाहालजीको नेतृत्वमा एउटा कार्यदल गठन भएर हाम्रो त्यसमा पूर्व अध्यक्ष हाम्रो योगेन्द्र साकीजी पनि त्यसमा हुनुहुन्थ्यो कार्यदलमा। एउटा रिपोर्ट त सरकारमा गइसकेको छ त, त्यसलाई कसरी सुधार गर्ने भन्ने कुराहरू हजुर हो, त्यो मन्त्रालयले त्यसमा काम पनि गरिरह भन्ने कुरो जानकारी हामीलाई छ।
पुनर्संरचना सम्बन्धी अहिले उहाँले त्यो पनि निकाल्नु भएको छ।
त्यसरी जाँदाखेरि त अब त्यहाँ कमी कमजोरी छ, कमी कमजोरीलाई सुधार गर्दै जाने त हो नि।
अब सरले भन्नुभयो हाम्रो ठुलो समस्या कनेक्टिभिटीको हो, तर सरकारले नीति तथा कार्यक्रममा हामीले चाहिँ ब्रान्डिङ गर्छौँ, ब्रान्ड नेपाल अभियान चलाउँछौँ हाम्रा कूटनीतिक नियोगहरू मार्फत भनेर भन्नुभएको छ। अलिकति यो समस्या र उहाँहरूको कुरामा चाहिँ अलिक तालमेल नमिले हो यो।
होइन, त्यसमा त्यो ब्रान्डिङ भने चाहिँ त्यहाँ त्यो पनि छ नि, यहाँले त्यहाँ हेर्नु भएकै छ नि, पोखरा र भैरवाको अन्तर्राष्ट्रिय एयरपोर्टलाई डिप्लोमेटिक च्यानलबाट पनि त्यसलाई कूटनीतिक माध्यमबाट पनि त्यसलाई अब सहजीकरण गर्ने भन्ने कुराहरू पनि छ नि। कति कुरा जियो पोलिटिकल पनि त होला नि हाम्रो, होइन? त्यो अब एयरपोर्ट नचल्नमा त्यो कारण पनि होला र अब सक्षम जसले चलाउन सक्छ नि उहाँहरूलाई दिनु पनि पर्यो। अब त्यो त अब आज 3 वर्षभन्दा बढीसम्म त्यत्तिकै बसिरहेछ, त्यत्तिकै राख्नु पनि त भएन नि, देशको लगानी भइसकेको छ, खर्च भइसकेको छ, त्यतिर हामी पनि लागेका छौँ। अब हामीले पनि सकेको हाम्रो योगदान, हामीले सकेको सरसल्लाह सुझाव त हामीले दिएकै छौँ नि।
अब कुनै समयमा हामीले पर्यटनबाटै समृद्धि भन्ने एउटा नारा पनि चलाएका थियौँ सर, त्यति हुँदा पनि हामीले चाहिँ अब त्यो कार्यान्वयन भएन अथवा समृद्धि आउन सकेन पर्यटनबाट भनेपछि अब यो सरकारले चाहिँ के गर्दा चाहिँ पर्यटनबाट समृद्धि आउँछ?
हो, अब काम गर्दाखेरि तलमाथि त भइहाल्छ होइन। अब हामीले के गर्नुपर्छ भने अनुगमन समीक्षा भन्ने कुरा पनि त हुन्छ नि। हामीले जस्तो चालु आर्थिक वर्षमा जुन बजेटले 80-82वटा कार्यक्रम पर्यटन क्षेत्रमा घोषणा भएको छ, त्यसको कति भयो कति भएन भने मूल्याङ्कन लेखाजोखा छ त आजको दिनसम्म छैन। भोलि अब बजेट पेस गर्नु अगाडि अब आर्थिक सर्वेक्षण आउँछ, त्यसमा केही कुरा अर्थ मन्त्रालयको तर्फबाट आउँछ होला, तर बजेटमा उल्लेखित कुराहरू नै जस्तो भनौँ न, यसपालिको चालु वर्षको बजेटले होटेललाई उद्योगको मान्यता दिएको छ, आजसम्म हामीले केही पनि पाएको छैनौँ, त्यसको कार्यविधि पनि बनाएको छैन, केही पनि भएको छैन। भनेको सरकारले गरेको काम झुकाउने जस्तै मात्रै भइरहेछ, घोषणा गरिदिने त्यसपछि केही पनि हुँदैन। हामीले अब जहाँ जहाँ जानु पनि जे जे गर्नुपर्ने कुरा हामी सबै गरिरहेछौँ, दिनको 3 चोटि पनि गएका छौँ हामी मन्त्रालय विभागदेखि सबै ठाउँमा, केही पनि हुँदैन। भने चाहिँ यस्तो कुराहरू त हाम्रो विश्वास डगमगाउने कुरा हो नि त यो। यसले यस्तो कामबाट हाम्रो कसरी हाम्रो आत्मबल कसरी बढ्छ, यी कुराहरू यसपालिको बजेटले हेरिदियोस् भन्ने हाम्रो कुरा हो। किनभने त्यो आर्थिक ऐन, बजेटको आर्थिक ऐनमा होटेललाई उद्योगको मान्यता दिइयो, यसपालि बजेटमा आएन भने त त्यो त त्यतिकै हराएर जाने हो।
बङ्गलादेशी ल्याएर श्रीलङ्कनलाई चाहिँ उहाँहरूकै मुद्रामा चाहिँ सटै सुविधा दिने पनि भने त्यो कुरो पनि कार्यान्वयनमा आएन।
त्यो दिने भने चाहिँ त्यो मौद्रिक नीतिले घोषणा गरेको छ, त्यो पनि आजको त्यो कार्यविधि बन्नु पऱ्यो नि त। हाम्रो देशमा के हुन्छ भने नीति आउँछ, त्यसलाई कार्यनीति त्यसलाई कार्यविधि नभएसम्म केही पनि हुँदैन, त्यो बनिया छैन। अब घोषणा चाहिँ भइहाल्छ होइन, घोषणा पनि त सुन्दाखेरि राम्रो पनि लाग्छ, सरकारले ल स्याबास राम्रो काम गर्यो भन्ने पनि भनिन्छ होला, तर अब कार्यान्वयन हुँदैन, अनि त गाली गर्ने बाहेक के हुन्छ भन्नुहोस् न। त्यो अवस्था आज पनि छ। अब यहाँले भनिहाल्नुभयो, अब डोमेस्टिक टुरिज्मको पनि ठुलो भूमिका छ नि त। अब कोभिड हुँदाखेरि त हामी शून्यको अवस्था, अन्तर्राष्ट्रिय पर्यटक त शून्यको अवस्थामा, त्यो बेला आन्तरिक पर्यटन बढाउन हामीले धेरै कामहरू गऱ्यौँ। त्यसमा सरकारले पनि साथ के दियो भन्दाखेरि अब हाम्रो निजामती कर्मचारीहरूलाई केही दिनको चाहिँ पेड होलिडे दिने, तलबी बिदा दिने, घुम्न जाऊ भन्ने भनेर घोषणा भयो। अब कार्यविधि बनेन, फेरि कार्यविधि नबनेसम्म केही पनि हुँदैन भने अब आइन्दा यस्तो कुराहरू अन्त हुनुपर्छ। सुशासन जुन भनिरहेछौँ, सरकारको काम चाहिँ घोषणा गरेर चुप लाएर बस्ने होइन। अब त्यसमा हामी पनि पछि लाग्छौँ। अब यो सरकारले कमसेकम यो सरकारले जाने बुझ्या के गर्नु भन्ने आएको सरकारले यस्तो कुरा नगरोस्, जुन कुरा हुन्छ हुन्छ भनिदिनु पऱ्यो, हुँदैन भने हुँदैन भन्ने नि। अब हामी चाहिँ
हिजोका दिनमा नीतिमा आयो, कार्यविधि नबन्दाखेरि कार्यान्वयन भएन।
के पनि भएन,
भनेपछि अब चाहिँ नीतिमा आएको कुरालाई पनि कार्यविधि भनेर कार्यान्वयनमा जाओस् भन्ने यहाँको चाहिँ
त्यो सँगै गर्नु टाइम बाउन्ड हुनु पऱ्यो। अब नीति आएको अब 15 दिन, अब 21 दिन अथवा 1 महिनाभित्र त हुनु पऱ्यो नि त। त्यसमा एउटा अनुगमन सेल पनि हुनु पऱ्यो, अनुगमन इकाइ पनि हुनु पऱ्यो, के भयो के भएन भन्ने कुराहरू सरकारले लिड गरोस्, निजी क्षेत्रको प्रतिनिधि पनि त्यहाँ हुनु पऱ्यो, ताकि हामीले के कुरा राख्नु पाउँछौँ नि। अब हामीले त अहिले गरेर भन्ने हो, अब गर्दै पनि भयो नगर्दै पनि भयो, त्यो अवस्था चाहिँ बाट हामी मुक्त हुनुपर्छ अब चाहिँ।
सर, अब हाम्रो त हिमालदेखि तराईसम्म हाम्रो जङ्गल सफारीदेखि धेरै सेक्टर छन्, कुन सेक्टरलाई अबको दिनमा फोकस गर्न सकिन्छ?
अनि त्यो त एउटा प्याकेज मैले भने नि, एउटा हामीलाई मास्टर प्लान चाहियो। अब हाम्रो पर्यटन क्षेत्र भनेको सबै मल्टी सेक्टरल कुराहरू हो, सबै छुन्छ त्यसले होइन। अब नेपाल आउने पर्यटकहरू बेसिकली तिनवटा कुरा, मुख्य कुरा तिनवटा, नेचर, अर्को कल्चर र एडभेन्चरको लागि नेपाल आउँछन् बेसिकली पर्यटकहरू। उहाँहरू यो विधामा आउँदाखेरि अब कहाँ बस्छन्, के खान्छन्, कहाँ जान्छन् भन्ने कुरा आफ्नो ठाउँमा होला। अनि एक्टिभिटी के दिन्छौँ त हामी? नेचर वाकमा जाने हो कि अब जात्रामा सामेल हुने हो कि एडभेन्चरमा माउन्टेनियरिङ जाने अथवा ट्रेकिङ जाने, यी कुराहरू छन् त। त्यसको समष्टि रूपमा हामीसँग एउटा गुरु योजना त हुनैपर्छ।
कस्तो किसिमको बन्नुपर्छ सर यो गुरु योजना चाहिँ?
गुरु योजना त अब देशैभरिको पर्यटन क्षेत्रलाई समेटेर कसले के गर्ने, के नीति, के कानुन, ट्याक्सको स्ट्रक्चर के भन्ने कुराहरू त प्रष्ट आउनु पऱ्यो नि त। त्यो जुन कुरा आजको दिनसम्म पहिला पहिला होमवर्कहरू भएको छ तर छैन हामीसँग आज। भनौँ मैले अहिले भनेँ नि, सरकारको रोल के त? कोभिडबाट हामी आजको दिनसम्म आउँदाखेरि सरकारको ठ्याक्कै संयोजनकारी भूमिका के हो भन्ने क्वेसन मार्क छ नि त आज। अब हाम्रो राष्ट्रिय योजना आयोगले पर्यटन विकासमा 16 पञ्चवर्षीय योजनामा केही कुराहरू उल्लेख गरेका छ, तर त्यो अब त्यो लागू हुन्छ हुँदैन कहाँ छ भन्ने कुराहरू, अनि त्यस्तो हरेक वर्ष आउने सरकारको नीति कार्यक्रम बजेटले पनि कुरा बोल्या हुन्छ, अब त्यसको लागू भयो भएन के थाहा हुँदैन। त्यसले गर्दाखेरि अब अनुगमन पनि एकदम आवश्यक छ। त्यो अनुगमन त पिरियडिक अनुगमन भयो भने नभएको कुरा त अब त्यसलाई त अब यो कुरा भएन अगाडि बढ्नु पऱ्यो त भन्न सकिन्छ नि त।
सर, यो पर्यटन क्षेत्रमा जुन हुने खर्च छ त्यसको प्रपर गणना हुँदा अथवा त्यसको जुन यथार्थ रियल नआउँदाखेरि त्यसको जिडिपीमा कन्ट्रिब्युट कम जस्तो देखिएको छ, त्यो हुँदाखेरि पनि राज्यको प्राथमिकतामा अलिक कम परेको जस्तो हो।
त्यो हेर्दाखेरि त्यो देखिन्छ होइन। अब अलिक के अब जस्तो भर्खरै अब राष्ट्र ब्याङ्कको तथ्याङ्क हामीले हेर्दै थियौँ, अब पर्यटनबाट झन्डै 65 अरबको आम्दानी छ। अब नेपालीले बाहिर गएर खर्च गर्ने, शिक्षामा, घुम्न जाने, औषधि उपचारमा गर्दाखेरि त्यसको डबलै जस्तो देखिन्छ भन्दाखेरि अब पर्यटन क्षेत्रको धेरै योगदान त देखिँदैन त्यहाँ। त्यो हुनाको कारण पनि त खोलिदिनु पऱ्यो नि त। हाम्रो देशमा आज फर्मल र इन्फर्मल सेक्टर पनि छ नि। फर्मल भनेको सरकारमा दर्ता भएको, ट्याक्स तिर्ने, नीति नियम सबै पालना गरेर अगाडि बढ्ने एउटा त्यो फर्मल सेक्टर सानो छ। अब सरकारमा दर्ता नभएको भ्याट मात्रै लिएर काम गर्नेहरू, जस्तो अब पर्यटक आयो, अब सानो रेस्टुरेन्टमा खायो बिल बन्दैन, ट्याक्सी चढ्यो बिल बन्दैन, ट्रेकिङको बिल बन्दैन। जुन कुरा बिल बन्दैन, जहाँमा भ्याट तिरिँदैन, त्यो कुरा त राष्ट्रिय गणना नै हुँदैन। राष्ट्रिय आम्दानीको गणना नै नभएपछि त त्यो त सेटेलाइट अकाउन्टिङ सिस्टम त हामीले सुरु गरेका छौँ नि त, त्यो ल्याउनु पऱ्यो त्यसलाई।
कसरी ल्याउन सकिन्छ सर ट्र्याकमा त्यसलाई?
त्यो गर्ने हो भने झन्डै झन्डै 10%को हाराहारीमा पर्यटन क्षेत्रको योगदान जिडिपीमा हुन्छ, तर अहिले चाहिँ 3%को हाराहारीमा मात्रै छ। भनेको इन्फर्मल सेक्टर बढी छ, त्यो कुरा राष्ट्रिय आम्दानीमा गणना नै हुँदैन, त्यो अवस्था हो अहिले।
सर, अब नेपालले वेलनेस पर्यटकहरूलाई पनि भित्र्याउने त्यो किसिममा फोकस गरिराखेको छ भने चाहिँ यसको मार्केट कति छ, नेपालमा सम्भावना कति देखिएको छ सर यसको?
प्रशस्त सम्भावना छ। यसपालि अब नेपालको प्रस्तावमा युनाइटेड नेसनले, जनरल एसेम्ब्लीले नेपालको प्रस्ताव पास गरेको छ नि त। झन्डै झन्डै 142 कन्ट्री, इन्डिया, चाइना लगायत सबैले इन्डोर्स गरेको छ। भनेको ठुलो नेपालको त ठुलो सफलता हो भने डिप्लोमेटिक सफलता पनि हो। र त्यसबाट के देखिन्छ भन्दाखेरि वेलनेस जुन अब आरोग्य पर्यटन भने नेपालको त ऋषि मुनि हाम्रो, हामी कहाँ त धन्वन्तरीको ठाउँ हो नि यो त। हामी कहाँ जुन हाम्रो पिता पुर्खाले जे काम गर्दै आछन् त्योबाट संसारले नेपालबाट लिन खोज्या हो। नेपालले संसारबाट लिने होइन कि अब विश्वले नेपालबाट लिन खोजेको कुरा हो नि त्यो त हो। त्यसको सम्भावना व्यापक छ। त्यसमा अब अहिले एकदम राम्रोसँग काम पनि भइरहेछ। सरकारले 2087लाई त वेलनेस इयरै घोषणा पनि गरिसकेको छ। त्यस कारणले यसबाट धेरै ल्याउन सकिन्छ। स्पिरिचुअल टुरिज्म, त्यसमा खर्चको लिमिट हुँदैन। त्यो लेभलको मान्छे अब त्यो पैसा भने चाहिँ उहाँहरू आफूले खोजेको कुरा पायो भने त्यो पैसा त्यस्तो महत्त्व हुँदैन त्यो वर्गका मान्छेहरूलाई। सम्पन्न मान्छे आउँछन् र अब स्पिरिचुअल भनेपछि अब त्यसको आफ्नो वेलनेस आरोग्य पर्यटनमा त्यो धेरै खर्च गर्न सकिन्छ। त्यो ठुलो त्यो बजार छ यसमा, यसले चाहिँ हाम्रो पर्यटनलाई अगाडि धेरै अगाडि लान सक्ने क्षमता राख्छ यसले।
सर, अब नीति तथा कार्यक्रमले भनेको खर्च र बसाइ बढाउनेतर्फ हामी चाहिँ काम गर्छौँ भने अहिले हाम्रो 11-12 डलरको दैनिक खर्च, के अरे बसाइ र 40-42 डलरको खर्च छ, यसलाई चाहिँ कसरी बढाउन सकिन्छ सर?
हो। अब मैले भनिहालेँ नि, अहिले अब काठमाडौँ, चितवन, पोखरा र लुम्बिनी र केही हिमाली क्षेत्र बाहेक अन्यत्र त पर्यटन गइरहेको छैनन् अहिले त। जबकि सातै प्रदेशमा 100भन्दा बढी डेस्टिनेसनमा पर्यटन जाने सम्भावना छ। अब जबकि हामीले धेरै
भनेपछि यो ट्रायङ्गल त हामी 2-3 दिनमा घुमेर पनि सिद्धिने कुरा
अनि एक्टिभिटी बढाउनु पर्यो। जस्तो हाम्रो अब वेलनेस टुरिज्म हामीले कुरा गऱ्यौँ, MICE tourism, destination wedding, sports, religion, spiritual टुरिज्मको धेरै विधाहरू छन् नि त, त्यसको विकास गर्नु पर्यो। नत्र अहिले आयो अब सर साइट सिङ गऱ्यो, ट्रेकिङ गऱ्यो, केही गऱ्यो, त्यसपछि गइहाल्ने, त्यो गर्ने के त? जस्तो अहिले हाम्रो काठमाडौँको केबल कारका जाने ठाउँहरूमा केबल कार जो डेभलप भयो, अब चन्द्रगिरीतिर जान सकिन्छ अहिले। त्यसले गर्दाखेरि कमसेकम हाफ डे भए पनि मान्छेहरू बढी बस्न थालेका छन्। त्यहाँ गएपछि त हाफ डे त खर्च भयो, अथवा त्यहीँ बस्लान्, एक दिन पुरा बस्छन्। यस्ता एक्टिभिटीहरू हामीले धेरै दिन सक्नु पर्यो। र अहिलेको खास गरी कोभिड पछाडि चाहिँ इमर्सिभ टुरिज्म भन्ने जुन चाहिँ अनुभवै गर्ने कि अब जस्तो पहिला आउने पर्यटकहरूले काठमाडौँ दरबार स्क्वायर हेऱ्यो, गयो, ए राम्रो रहेछ भने गयो। अब त्यहाँ त भागै लिने, त्यहाँको जात्रा मात्रा होला, त्यहाँको लोकल खाना होला, त्यहाँको लोकल कल्चर होला, त्यसमा सहभागी नै भएर त्यो अनुभव गर्ने खालका पर्यटकहरू आउन थालेका छन् होइन। अब त्यतिर हामीले एक्टिभिटी बढाउनु पर्यो ताकि उहाँहरूको बसाइ लम्बिन्छ। बसाइ लम्बिने बित्तिकै उहाँहरूले गर्ने खर्च पनि बढ्छ। आज 10 वर्षको अगाडिको तथ्याङ्क हेर्नुहोस् न, पहिलाको भन्दा हाम्रो अहिले धेरै घटेर गएको छ।
हो।
पहिला अब स्पेन्डिङ पनि घट्या छ, बसाइ अवधि पनि घट्या छ। त्यो त बढाउनु पर्यो नि त। बढाउनु त अब यो जुन हाम्रो योजनाहरू कुरा गरेका छौँ, हामीले मास्टर प्लानका कुरा गऱ्यौँ, अब हामीले त्यो अब भिजिट नेपाल एयर 2085 को कुरा गऱ्यौँ, यी कुराहरू त सबै त्यसमा आइहाल्छ नि।
सर, अब नीति तथा कार्यक्रममा आएका कुराहरूलाई त सरले स्वागत गरिसक्नुभयो, बजेटमा चाहिँ यी कुराहरू कसरी समेटिन् र यसलाई बजेट चाहिँ कसरी विनियोजन होस् भन्ने यहाँको चाहिँ चाहना छ।
बजेट भने चाहिँ अब हामीलाई जुन कुरा अहिले गाह्रो अप्ठ्यारो भएको छ, जुन कुराले गर्दाखेरि अब काम गर्न सहज हुन्छ, हाम्रो विकास अब समृद्धिमा त्यसले योगदान गर्छ भन्ने कुराहरू मैले भनिहालेँ। नम्बर 1 हाम्रो कनेक्टिभिटी। अब नेपालमा आउने पर्यटकहरूको सङ्ख्या वृद्धि गर्नलाई अब हाम्रो बाटोघाटो होला, अब पोखरा भैरवाका एयरपोर्टका कुराहरू, त्यसलाई छिटोभन्दा छिटो सञ्चालनको लागि पर्याप्त बजेट, त्यसको प्रक्रियाहरू, त्यसको व्यवस्थापन पक्ष त्यो आउँछ भन्ने हामीले आशा गरेका छौँ। नीति नियमका कुराहरू होला, अब नयाँ थप ट्याक्सहरू सरकारले चाहिँ अब दर होइन दायरा बढाउने भन्नुभएको छ होइन, त्यस कारणले अब नयाँ दायरामा अब अहिले थप
पर्यटन क्षेत्रमा पनि दायरा छ बढाउन सकिने?
अनि अब केही क्षेत्र त पक्कै पनि भइहाल्छ नि, अध्ययन अनुसन्धान सरकारले गरेकै छ भन्ने हामीले बुझेका छौँ। अब जुन अहिले चाहिँ अब एयर ट्राभलमा जुन 13% भ्याट लागेको छ त्यो चाहिँ अन्तर्राष्ट्रिय मान्यता अनुसारको छैन, त्यो धेरै विरोध पनि भएको छ। त्यसले अब हाम्रो देशलाई के फाइदा दिएको छ के बेफाइदा दिएको छ भन्ने कुराहरू सरकारले हेरेको पनि छ। र अनि हाम्रो ठुला होटलहरू, तारे होटलहरूमा 2% लग्जरी ट्याक्स लगाइरहेछ। यस्ता ट्याक्सहरूले डिस्करेज गर्छ, इन्करेज पक्कै गर्दैन। किनभने अहिले संसार एउटा सानो भइसकेको छ। हामीले लिएर हिँड्ने स्मार्टफोनमा सबै कुराहरू हामीले यहीँबाट टिकट बुक गर्न सक्छौँ, यहीँबाट हामीले होटल बुक गर्न सक्छौँ भनेपछि अब यी कुराहरूमा सरकारले अब समीक्षा गरेकै छ, अब यसमा हेरिदिनुपर्छ। र अब लग्जरीको कुरा गर्दाखेरि अब लग्जरी आउने बिजनेस क्लासका प्यासेन्जरहरू जो नेपालमा आउनुहुन्छ, जुन इन्टरनेसनल एयरलाइन हाम्रो नेपाल एयरलाइन्सको बिजनेस क्लासमा आउने प्यासेन्जरहरूलाई हामीले एयरपोर्टमा छुट्टै के दिन्छौँ त? अब त्यो उहाँहरू आउँदाखेरि जसरी इकोनोमिक क्लासले जुन अब सेक्युरिटी चेक गर्छ, जुन इमिग्रेसन पार गर्छ, ब्यागेज क्लेम गर्छ, अब इकोनोमी र बिजनेस क्लासमा के पनि सेम त्यही प्रावधान हो भनेपछि बिजनेस क्लासमा लग्जरी ट्याक्स तिर्ने मान्छेहरू त ठुलो होटलमा बसेका हुन्छ, उहाँहरूले के पाउने त? अब बाहिर आयो अनि सानो 800 सिसीको सानो ट्याक्सी हुन्छ भनेको लग्जरी कुरा दिनु पनि त पऱ्यो नि। लग्जरी ट्याक्स होटलले त दिन्छौँ हामी, लग्जरी दिन्छौँ, तर होटलसम्म आइपुग्दा एयरपोर्टबाट होटलसम्म आउँदाखेरि एयरपोर्टमा बाटोघाटोमा त लग्जरी केही पनि छैन।
त्यो एयरपोर्टबाट निस्किने बेला उसले त्यो ट्याक्सी देख्छ, बाटो देख्छ भने त्यो फर्स्ट इम्प्रेसन नै उसको त नराम्रो।
अनि भन्दाखेरि लग्जरी त्यहाँ देखिँदैन, लग्जरी ट्याक्स किन तिर्छ त? त्यो क्वेसन छ। अब कुनै पनि संसारको एयरपोर्टमा बिजनेस क्लासलाई सेपरेट ह्यान्डलिङ गरिन्छ, किनभने उनीहरू धेरै पैसा तिर्ने प्यासेन्जर हो अनि धेरै खर्च गर्न सक्छ नि त उहाँहरूलाई। जबसम्म हामीले केही विशेष सुविधा दिँदैनौँ, अब बिजनेस क्लासमा किन ट्राभल गर्ने, लग्जरी ट्याक्स किन तिर्ने भन्ने प्रश्न एकदम व्यापक छ आजको दिनमा, जुन कुरा हामीले सरकारलाई निवेदन गरेको छौँ।
भनेपछि यसको लागि चाहिँ एउटा बृहत्तर अध्ययन भएर एउटा गुरु योजना बनेर सबै कुराको चाहिँ समाधान हुन चाहिँ जरुरी छ।
हजुर, अब एयरपोर्टमा राख्न बिजनेस क्लासको एउटा छुट्टै काउन्टर राख्न गाह्रो पनि त छैन नि, एयरलाइनले त राख्छ त। एयरलाइनले चेक इन गर्दाखेरि बिजनेस क्लासको चेक इन छुट्टै काउन्टर हुन्छ।
एउटा प्राइभेट सेक्टरले गर्न सक्ने, अरू सरकारले गर्न नसक्ने भन्ने कुरो पनि होइन।
अनि अब सरकारले इमिग्रेसनमा अथवा सेक्युरिटी चेकमा, ब्यागेज क्लेममा पनि त्यो त हेर्न गाह्रो छैन त्यो।
त्यो त खालि अब काम गर्ने एउटा तौर तरिकाको कुरा मात्रै हो।
हस्, हुन्छ। समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद, thank you.
दर्शकबिन, आज हामीले नीति तथा कार्यक्रममा सरकारले घोषणा गरेको भ्रमण वर्ष 2085 को विषय र नेपालको समग्र पर्यटनको विषयमा कुराकानी गऱ्यौँ। कुराकानी गर्न आज हामीसँग होटल सङ्घ नेपालका अध्यक्ष विनायक शाह हुनुहुन्थ्यो। आगामी दिनमा अर्को विषय र अर्को गेस्टसँग पुनः कुराकानी गर्नेछौँ। नेपाली पैसा हेर्दै गर्नुहोला। नमस्कार।